भौतिक कुराहरूमा मन लगाएर, शारीरिक कुराहरूमा मन लगाएर मेरो आशिष खोइ भनेर प्रश्न नगर्नुहोस्। परमेश्वरलाई धन्यवाद दिनुहोस्, उहाँले तपाईँ र मलाई आफ्नो सन्तान बनाउनु भएको छ, उत्तराधिकार बनाउनु भएको छ, ख्रीष्टसँग साझै उत्तराधिकार बनाउनु भएको छ। जब हामी परमेश्वरलाई, उहाँको उपस्थितिलाई, उहाँको वचनलाई छोडेर अरू कुराहरूलाई हेर्न थाल्दछौँ, भौतिक कुराहरूलाई हेर्न थाल्दछौँ, म तपाईँलाई बताउन चाहन्छु, परमेश्वरले आत्मामा तपाईँ र मलाई तयार गरिराख्नु भएको त्यो असल कुराहरूलाई हामी भुल्छौँ, हामी देख्न सक्दैनौँ। अनि आज धेरै विश्वासीहरूको अवस्था त्यस्तै छ। चङ्गाई उहाँले उपलब्ध गराउनु भएको छ, तर हामी धेरै रोगलाई हेरिराखेका हुन्छौँ। सुन्दर भविष्य उहाँले उपलब्ध गराइसक्नु भएको छ, तर हामी डरको साथमा हाम्रो भविष्यलाई हेरिराखेका हुन्छौँ। उहाँले आशिष उपलब्ध गराउनु भएको छ, तर हामी परिस्थितिलाई हेरिराखेका हुन्छौँ। रियल खजाना अमेरिकामा छैन, रियल खजाना जापानमा छैन, रियल खजाना कोरियामा छैन, रियल खजाना तपाईँभित्र छ।
हाम्रो यस युट्युब च्यानलमा हामीले अपलोड गरेका भिडियोहरूलाई मन पराइदिनु भएको लागि धेरै धन्यवाद। यदि तपाईँले आजसम्म पनि यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै यस च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र नोटिफिकेसन बेलमा गई अल नोटिफिकेसन अप्सनलाई दबाइदिनुहोस् ताकि हामीले अपलोड गरेको हरेक भिडियोको जानकारी तपाईँले सजिलै पाउन सक्नुहोस्। धन्यवाद।
किन मेरो जीवनमा म परमेश्वरको आशिषलाई, परमेश्वरको कामलाई देख्दिनँ? किन मेरो जीवनमा म परमेश्वरको आशिषलाई, परमेश्वरको कामलाई, शक्तिलाई देखिरहेको छुइनँ? यो प्रश्नको उत्तर आज म तपाईँलाई दिन चाहन्छु। एक नम्बर, किन तपाईँले आफ्नो जीवनमा परमेश्वरको प्रतिज्ञा पुरा भएको देखिराख्नु भएको छैन? चङ्गाईको कुरा छ, प्रशस्तताको कुरा छ, आशिषको कुरा छ, शान्तिको कुरा छ, वचनमा प्रतिज्ञा छ, तर किन त्यो कुरा मेरो जीवनमा छैन? किन त्यो कुरा मैले मेरो जीवनमा देखिरहेको छैन? एक नम्बर सुन्नुहोस्, धेरै आशिषमा ध्यान केन्द्रित भएर, बढी बाहिरी कुराहरूमा, भौतिक र शारीरिक आशिषको कुराहरूमा केन्द्रित भएर म तपाईँलाई बताउन चाहन्छु, यदि तपाईँ ख्रिस्टमा हुनुहुन्छ भने तपाईँ आशिषित हुनुहुन्छ। हालेलुया, आमीन। अब फेरि खोइ त मेरो आशिष, खोइ त मेरो आशिष भनेर प्रश्न गर्दै त्यो आशिषहरूलाई खोज्नतिर नलाग्नुहोस्। आशिष दिनु हुनेलाई, आशिष दिनु हुने परमेश्वरलाई, उहाँको वचनलाई, उहाँको उपस्थितिलाई खोज्नुहोस्। म तपाईँलाई बताउन चाहन्छु, एफिसी 1:3 पद प्रमाण हो तपाईँ र मेरो लागि, साक्षी हो तपाईँ र मेरो लागि। गलाती 3:13 र 14 प्रमाण हो तपाईँ र मेरो लागि कि तपाईँ र म आशिषित भएका छौँ। स्वर्गको सबै आशिषहरूले, सबै आत्मिक आशिषहरूले परमेश्वरले तपाईँ र मलाई आशिष दिइसक्नु भएको छ। आशिष तपाईँ भित्र छ। आमीन। परमेश्वरको शक्ति, दान, वरदान, उपस्थिति तपाईसँग छ। तपाईँ भित्र, तपाईँको आत्मामा, वचनको सहायतामा, पवित्र आत्माको सहायतामा खोज्नुहोस्। फेरि बाहिरी कुराहरूमा, भौतिक कुराहरूमा ती कुराहरूलाई नखोज्नुहोस्, तपाईँले भेट्टाउनुहुन्न, तपाईँले भेट्टाउनुहुन्न। घरको चाबी तपाईँले कहाँ राख्नु भएको छ त्यहीँ खोज्नुपर्छ। त्यो चाबीले फेरि सजिलै ढोका खोल्छ। आमेन। चाबी नराखेको ठाउँमा तपाईँले चाबी खोजेर अनि अरू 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 चाबी ल्याएर ट्राई गरेर हुँदैन। जहाँ चाबी छ त्यहीँ खोज्नुहोस्, जहाँ आशिष छ त्यहीँ खोज्नुहोस्। र विश्वासी चाहिँ हामी बढी आशिषको कुराहरूमा हामी ध्यान केन्द्रित हुनु हुँदैन। हाम्रो ध्यान चाहिँ परमेश्वरमा। सबैले भन्नुहोस् त, हाम्रो ध्यान चाहिँ परमेश्वरमा, परमेश्वरको वचनमा, पवित्र आत्मामा। हालेलुया। अब्राहम आशिषको पछि लागेनन्। सबैले भन्नुहोस् त, अब्राहम आशिषको पछि लागेनन्, आशिष दिनु हुनेको पछि लागे। हालेलुया, आमीन।
आज हामी सबैले यो कुरा हाम्रो जीवनमा अपनाउनु खाँचो छ। आशिषको पछाडि हामी नलागौँ, आशिष दिनुहुनेको पछाडि हामी लागौँ। अनि सुन्नुहोस्, आशिषलाई उहाँले हाम्रो पछाडि कुद्ने बनाउनुहुन्छ। आमेन। Seek the blesser, not the blessing. ख्रिस्टमा तपाईँ अलरेडी आशिषित हुनुहुन्छ। हालेलुया। यो तपाईँको सन्तुष्टिको कारण, यो मेरो सन्तुष्टिको कारण। म ख्रिस्टमा छु अनि म आशिषित छु। म ख्रिस्टमा छु, मैले उद्धार पाएको छु। म ख्रिस्टमा छु, म परमेश्वरको नागरिक हो, म परमेश्वरको सन्तान हो। म ख्रिस्टमा छु, म स्वर्गको नागरिक हो, म ख्रिस्टको राजदूत हुँ, म परमेश्वरको सन्तान हो। हालेलुया, आमेन। मैले श्रापबाट छुटकारा पाएको छु, गरिबीको श्रापबाट, मृत्युको श्रापबाट मैले छुटकारा पाएको छु। आमेन। किन म मेरो जीवनमा आशिष देखिराखेको छुइनँ? किनकि हाम्रो बढी ध्यान शत्रुमा, भौतिक कुराहरूमा भएको कारणले गर्दाखेरि। आत्मिक कुराहरूमा मन लगाउनुहोस्, आत्माको कुरामा मन लगाउनुहोस्, जहाँ तपाईँको निम्ति सबै कुरा परमेश्वरले तयार गरिराख्नु भएको छ। सुन्नुहोस्, तपाईँ र म आत्मा हो, हामीसँग मन छ अनि हामी शरीरमा बास गर्छौँ। आमेन। Glory to God. मैले के भने, अब्राहम आशिषको पछि लागेनन्। फेरि भन्नु सबैले, अब्राहम आशिषको पछि लागेनन्। परमेश्वरले अब्राहमलाई आशिष दिने प्रतिज्ञा गर्नुभएको थियो। उत्पत्ति 12:1 हामी 3 पदसम्म यो कुरा पाउँछौँ। अनि यो आशिषको प्रतिफल, यो आशिषको परिणाम हामी के देख्छौँ भने उत्पत्ति 13 अध्यायमा अब अब्राहम फस्टाउन लागेका छन्, फस्टाउन थालेका छन्। केले गर्दा? परमेश्वरको आशिषले गर्दा। हालेलुया। चौतर्फी रूपमा। अनि सुन्नुहोस्, अब्राहमसँग अब्राहमको भतिजो लोत पनि लागेका थिए। अनि सुन्नुहोस्, अब्राहमसँग टाँसेको कारणले गर्दाखेरि, अब्राहमसँग जोडिएको कारणले गर्दाखेरि अब्राहममा भएको परमेश्वरको आशिषले लोत पनि फस्टाउन लागे। उनीहरू दुवैजनाको सबै कुराहरू साझा थियो, सँगै थियो। अनि सुन्नुहोस्, परमेश्वरको वचनले भन्छ, अब्राहमको साथमा लागेका लोतको पनि भेडा बाख्रा र गाई बस्तुहरूका बथान र पालहरू थिए। त्यस जमिनले तिनीहरू दुवैलाई सँगै रहेको अवस्थामा धान्न सकेन। हालेलुया, आमीन। कस्तो किसिमको आशिष परमेश्वरको वचनले भन्छ, परमप्रभुको आशिषले धन सम्पत्ति ल्याउँछ। सर भन्नुहोस् त, परमप्रभुको आशिषले धन सम्पत्ति ल्याउँछ। फेरि भन्नुहोस्, परमप्रभुको आशिषले धन सम्पत्ति ल्याउँछ। आमीन। जो ख्रिस्टमा भएर पनि धन सम्पत्तिको पछि लाग्छ, उसले त्यो धन सम्पत्ति गुमाउन सक्छ। तर सुन्नुहोस्, जसले म आशिषित छु भन्ने कुरा जानेर धन्यवादी हुँदै आशिष दिनुहुनेसँग समय बिताउँछ, आशिष दिनुहुनेसँग भक्तिमा, धार्मिकतामा, पवित्रतामा जिउँछ, विश्वासमा जिउँछ, उसको लागि धन सम्पत्तिले उसलाई खोज्दै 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 आउँछ। भजनसङ्ग्रह 23:6 पदले भन्छ, निश्चय नै तपाईँको भलाइ र करुणा मेरो जीवनभरि म पछि लाग्नेछ। परमेश्वरको भलाइ र करुणा, सबैले भन्नुहोस् त, परमेश्वरको भलाइ र करुणा मेरो जीवनभरि भनेको हरेक दिन। आमीन। सुन्नुहोस्, भलाइ र करुणामा सुन्नुहोस्, उहाँको प्रेम र अनुग्रह पनि पर्छ, उहाँको आशिष पनि पर्छ। आमीन। Glory to God. Hallelujah. Matthew 6:33 पदले भन्छ, तर पहिले उहाँको राज्य र उहाँको धार्मिकता खोजी गर, उहाँको तरिका खोजी गर, उहाँलाई खोजी गर, उहाँको उपस्थिति खोजी गर, उहाँको वचन खोजी गर, यी सबै थोकहरू तिमीहरूका निम्ति थपिनेछ। दिनुहुनेछ होइन, थपिनेछ, किनकि उहाँले दिइसक्नु भएको छ। अब त्यसमा उहाँ थप्न चाहनुहुन्छ। हालेलुया, आमेन। हेर्नुहोस्, यहाँनिर जमिनले नै धान्न सकेन अरे। वाउ, त्यति धेरै आशिष। चल भन्नुहोस् त, त्यति धेरै आशिष। किनकि तिनीहरूका भेडा बाख्रा र गाई बस्तुहरूको सम्पत्ति यति ठुलो थियो कि तिनीहरू साथसाथै रहन नसक्ने भए। अब्राहम र लोतका गाई बस्तुका गोठालाहरूका बीचमा झगडा पनि भयो। त्यस बेला त्यस देशमा कनानी र परिजीहरू पनि बस्थे। अनि 8 पदले भन्छ, यसै कारण अब्राहमले लोतलाई भने, तिम्रो र मेरो बीचमा र तिम्रा र मेरा गोठालाहरूका बीचमा झगडा नहोस्, किनकि हामी त नातेदार हौँ। उनीहरू काका भतिजा हो। सारा देश तिम्रै अघि छ, तिमी मबाट अलग हौ।
तिमी देब्रेतिर गयौ भने म दाहिनेतिर जानेछु, अथवा तिमी दाहिनेतिर गयौ भने म देब्रेतिर जानेछु। लोतले आफ्ना आँखा उठाएर हेरे र यर्दनको बेसी चाहिँ परमप्रभुको बगैँचा जस्तै सुन्दर अथवा सोवरतिरको मिश्र देश जस्तै चारैतिर प्रशस्त पानीले भिजेको थियो। परमप्रभुले सदोम र गमोरा सर्वनाश गर्न अघिको कुरा यो हो। यसै कारण लोतले यर्दनको बेसी जम्मै रोजेर पूर्वतिर लागे। यसरी यिनीहरू छुटिए। अब्राहम चाहिँ कनान देशमा नै बस्न लागे। लोत चाहिँ बेसीका सहरहरूमा बास गरे। तिनले आफ्नो पाल सदोमसम्म सारे। आमेन। अब्राहमलाई पनि थाहा थियो कुन ठाउँ राम्रो छ भनेर। अब्राहमलाई पनि थाहा थियो कुन ठाउँमा प्रशस्त पानी छ भनेर, कुन ठाउँमा राम्रो बेसी छ भनेर। तैपनि सुन्नुहोस् है, अब्राहमले के भने आफ्नो भतिजोलाई, अब हामी छुट्टिनु पर्ने हो, ल यो बेसी भएकोपट्टि म जान्छु, होइन, यो पानी भएकोपट्टि म जान्छु, डाँडातिर तिमी जाऊ भन्नु भएन अब्राहमले। के भने अब्राहमले? रोज, कुन चाहिँ भाग तिमी रोज्छौ? पहिलो रोज्नेले राम्रै रोज्छौ, किन भन्नुहोस् त? पायो भने पहिलो रोज्ने राम्रै रोज्छ नि त। अब्राहमलाई मतलब भएन लोतले जुनसुकै रोजोस्। किन भन्दाखेरि राम्रो बेसीमा गएर म फस्टाउने होइन, पानी भएको ठाउँमा गएर म धेरै फस्टाउने होइन, मलाई फस्टाइदिनु हुने होइन, मलाई प्रशस्त आशिष दिनुहुने त परमेश्वर हुनुहुन्छ। उहाँको प्रतिज्ञा त मसँग छ। मरुभूमिमै गए पनि, हालेलुया, पानी नपाउने ठाउँमा गए पनि, घाँस नहुने ठाउँमा गए पनि उहाँको आशिष ममा छ। अनि परम प्रभुको आशिषले धन सम्पत्ति ल्याउँछ। यो कुरा अब्राहमलाई राम्रोसँग थाहा थियो। अब्राहमको भरोसा भौतिक कुराहरूमा थिएन, अब्राहमको भरोसा परम प्रभुमा थियो। हालेलुया। बाइबल भन्छ शारीरिक कुराहरूमाथि भर पर्ने, मानिसहरूमाथि भरोसा राख्नेहरू श्रापित होस् भन्छ। प्रियहरू, हामी श्रापित जिन्दगी नजिउँ, हामी आशिषित जिन्दगी जिउँ। त्यो जिन्दगी कसरी? परम प्रभुमा भरोसा गरेर। परम प्रभुमा भरोसा गर्ने मान्छे आशिषित मान्छे हो। हालेलुया। हाम्रो आशिष परम प्रभु हुनुहुन्छ, हाम्रो आशिषको स्रोत परम प्रभु हुनुहुन्छ। हालेलुया। त्यो भएको कारणले गर्दाखेरि एउटा विश्वासी चाहिँ म तपाईँलाई बताउन चाहन्छु, आशिषहरूको पछि लाग्ने होइन, परमेश्वरको पछि लाग्ने विश्वासी हुनुपर्छ। अनि जब हामी परमेश्वरको पछि लाग्दछौँ, परमेश्वरले हामीलाई चाहिने सबै कुराहरू हाम्रो पछि लाग्ने बनाइदिनुहुन्छ। उहाँलाई थाहा छ तपाईँलाई चङ्गाई चाहिएको छ भनेर, उहाँलाई थाहा छ तपाईँलाई आशिष चाहिएको छ भनेर, उहाँलाई थाहा छ तपाईँको खाँचो पुरा हुनु परेको छ भनेर। सुन्नुहोस्, तपाईँ परमेश्वरको पछि लाग्नुहोस्, परमेश्वरलाई खोज्नुहोस्, उहाँको तरिकालाई खोज्नुहोस्, उहाँको उपस्थितिलाई खोज्नुहोस्। उहाँले सबै कुराहरू तपाईँको निम्ति तयार गरिसक्नु भएको छ। अब तपाईँतिर उहाँले त्यो कुराहरूलाई पठाउनुहुन्छ, फर्काउनुहुन्छ। हालेलुया। कहिले कम्प्लेन नगर्नुहोस् परमेश्वरको आशिष मेरो जीवनमा खोइ भनेर। आयुब धनी थिए, धनी थिए, सबै कुरा खोसिए, उनले कहिले कम्प्लेन गरेनन्। शैतानले सोच्यो मैले आयुबबाट सबै खोस्यो भनेर, तर होइन, आयुबको सबै थोक त परमेश्वर हुनुहुन्थ्यो। हालेलुया, आमिन। परमेश्वरमा उनले धन्यवादी हुन कहिले छोडेनन्, परमेश्वरमा उनले भरोसा गर्न कहिले छोडेनन्, परमेश्वरमा सन्तुष्ट हुन अहिले उनले कहिल्यै छोडेनन्। अनि म तपाईँलाई बताउँ, उनको सुदिन फर्किएको छ, पहिलाको भन्दा दोब्बर सुदिन फर्किएको छ। गाह्रो छैन हाम्रो परमेश्वरलाई तपाईँलाई आशिष दिनको लागि, होइन, धनी तुल्याउनको लागि। इनफ्याक्ट बाइबलले भन्छ ख्रिस्ट धनी हुनुहुन्थ्यो तैपनि गरिब बन्नुभयो हाम्रो खातिर, यो उहाँको अनुग्रह होइन। किन उहाँ गरिब बन्नुभयो? ताकि उहाँको गरिबीबाट तपाईँ र म धनी हुन सकौँ भनेर। तपाईँ र म धनी भएको परमेश्वर चाहनुहुन्छ। अनि सुन्नुहोस्, धनी भन्नुको मतलब अरबपति खरबपति भनेको होइन। धनी भन्नुको मतलब तपाईँलाई अभाव हुँदैन। हालेलुया। धनी भन्नुको मतलब तपाईँलाई फुल सप्लाई हुन्छ, तपाईँको ड्रिम अनुसार तपाईँलाई सप्लाई हुन्छ, तपाईँको भिजन अनुसार तपाईँलाई सप्लाई हुन्छ, तपाईँको थिङ्किङ अनुसार तपाईँलाई सप्लाई हुन्छ। धनी भन्नुको मतलब अब म अरबपति नै हुनुपर्छ, खरबपति नै हुनुपर्छ भन्ने होइन। धनी भन्नुको मतलब तपाईँलाई परमेश्वरले अभावमा राख्नुहुन्न। ग्लोरी टु गड। हालेलुया, आमिन। सोलोमनलाई होइन परमप्रभुले के माग्छौ माग भनेर भन्नुभएको कुरा हामी पाउँछौँ पहिलो राजा 3 अध्यायको 5 देखि 10 पदमा। सपनामा होइन, सपनामा पनि सोलोमनले धन मागेको छैन, अरू कुरा मागेको छैन, बुद्धि मागेको छ। बुद्धि भन्नुको मतलब परमप्रभुको सहायता खोजे उनले।
परमप्रभुको अनुग्रह खोजे उनले। अनि के भएको छ? बुद्धि सँगसँगै धन मान पनि परमेश्वरले थपी दिनुभएको छ। आज म तपाईँलाई सुन्नुहोस्, पवित्र आत्माको अगुवाईमा, उहाँको उपस्थितिमा आज म तपाईँलाई यो कुरा बिन्ती गर्दैछु, यो कुरा बताउँदैछु। धनको पछि लाग्न बन्द गर्नुहोस्, परमेश्वरको पछि लाग्न सुरु गर्नुहोस्। धनलाई, आशिषलाई खोज्न बन्द गर्नुहोस्, परमेश्वरलाई खोज्न सुरु गर्नुहोस्। एउटा विश्वासीको साँचो धन, आशिष परमेश्वर हुनुहुन्छ। हालेलुया, आमेन। Be happy with what you have. Hallelujah. योसेफको उदाहरणबाट हामी सिक्न सक्छौँ। उत्पत्ति 39:2 पदमा योसेफको साथमा परमप्रभु हुनुहुन्थ्यो, त्यहाँ उनको के भयो? उन्नति भयो। सबैले भन्नुहोस् त, त्यहाँ उनको के भयो? उन्नति भयो। शारीरिक हिसाबले हेर्दाखेरि ऊ जिरोमा थिए, भुइँमा थिए, तर परमप्रभु उनीसँग थिए, परमप्रभु उनको साथमा हुनुहुन्थ्यो। अनि त्यहाँ के भयो? उनको उन्नति भयो। केही थिएन उसँग, कोही थिएन उसँग, तर परमप्रभु हुनुहुन्थ्यो। होला आज तपाईँसँग केही छैन होला, कोही छैन होला, तर परमेश्वरको वचन तपाईँसँग छ भने त्यो बिउ हो, यसले तपाईँको जिन्दगी बनाउँछ। हालेलुया। होला राम्रो कनेक्सन छैन होला, राम्रो योग्यता छैन होला, तर परमेश्वर तपाईँसँग हुनुहुन्छ। अनि सुन्नुहोस्, परमेश्वर तपाईँसँग हुनुहुन्छ भने अब तपाईँको उन्नति अब हुन बाँकी छ। आमेन, ग्लोरी टु गड। त्यो कारणले गर्दाखेरि खोइ त परमेश्वरले मलाई आशिष दिनुभएको, खोइ त परमेश्वरले मलाई चलाउनु भएको, खोइ त परमेश्वरको प्रतिज्ञा मेरो जीवनमा पुरा भएको, कम्प्लेन नगर्नुहोस्। परमेश्वर मसँग हुनुहुन्छ, त्यो उपस्थितिलाई खोज्नुहोस्, उहाँको त्यो महिमालाई खोज्नुहोस् आफ्नो जीवनमा, उहाँको त्यो अभिषेकलाई खोज्नुहोस् आफ्नो जीवनमा। अनि म तपाईँलाई बताउन चाहन्छु, He will make you prosper. Amen. आज धेरै विश्वासीको जिन्दगी किन गाह्रो भएको छ थाहा छ? आफै प्रयास गर्न थालेर, आफैले गर्न थालेर। वास्तवमा सुन्नुहोस्, हो गर्न त आफैले गर्ने हो, तर उहाँको अगुवाईमा, उहाँको सहायतामा। आमेन। योसेफको साथमा परमप्रभु हुनुहुन्थ्यो, त्यहाँ उनको उन्नति सुरु भयो। उनी बेचिएको अवस्थामा थिए। Glory to God. Know who you are in Christ. यो कुरा जान्नुहोस्, तपाईँ ख्रिस्टमा को हुनुहुन्छ अनि तपाईँसँग को हुनुहुन्छ। आशिषलाई खोज्ने, भौतिक कुरालाई खोज्ने, सफलतालाई खोज्ने, होइन चाहिँ प्रतिस्पर्धा गर्ने, होइन बढी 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 होइन, जस्ट परमेश्वरलाई खोज्नुहोस्। आमेन, हालेलुया। अनि जसको साथमा परमेश्वर हुनुहुन्छ त्यो आशिषित हो, त्यो धन्यको, त्यो धनी नहुनु, त्यो निको नहुनु, त्यो सफल नहुनु असम्भव। आमेन। सबैले भन्नुहोस् त आमेन। Glory to God. Let's focus on God. Focus on godly things. परमेश्वरमा र परमेश्वरको कुराहरूमा मन लगाउनुहोस्, ध्यान लगाउनुहोस्। तपाईँको शान्ति त्यहाँ छ, तपाईँको आनन्द त्यहाँ छ, तपाईँको सन्तुष्टि त्यहाँ छ। अनि सुन्नुहोस्, जब तपाईँले आफ्नो सन्तुष्टि भेट्नुहुन्छ, जब तपाईँले आफ्नो शान्ति भेट्नुहुन्छ, आनन्द भेट्नुहुन्छ, उद्देश्य भेट्नुहुन्छ, तपाईँले जीवन भेट्नुहुन्छ, जीवन भेट्नुहुन्छ। हालेलुया, आमेन। म तपाईँलाई भनौँ, यहाँ हामी अरबपति खरबपति हुनको लागि होइन, हामी परमेश्वरको काम गर्नको लागि। आमेन। अनि सुन्नुहोस्, परमेश्वरको काम गर्नको लागि तपाईँलाई के कुरा चाहिएको छ उहाँले जुटाउनुहुन्छ। इनफ्याक्ट उहाँले जुटाइसक्नु भएको छ। हालेलुया। धनी बनाइसक्नु भएको छ। अनि यो धनी भन्ने कुरालाई तपाईँले गलत तरिकाले नबुझ्नुहोस्। धनी भन्नुको मतलब तपाईँ अरबपति खरबपति भनेको होइन, तपाईँलाई अभाव हुँदैन। आमेन। Glory to God. So परमेश्वरको कुरामा मन लगाउनुहोस्। सबैले भन्नुहोस् त, परमेश्वरको कुरामा मन लगाउनुहोस्। त्यहीँबाट आउँछ सबै कुराहरू, शान्तिका कुराहरू, आनन्दका कुराहरू। आमेन। मत्ती 6:19 पदले भन्छ, आफ्नो निम्ति पृथ्वीमा धन सम्पत्ति नथुपार, जहाँ किरा र खियाले ती नष्ट पार्छन् र जहाँ चोरहरूले घर फोरेर ती चोर्छन्, तर आफ्नो निम्ति स्वर्गमा धन सम्पत्ति थुपार, जहाँ किराले वा खियाले नष्ट पार्दैन र चोरले पनि चोर्दैन, किनकि जहाँ तिम्रो धन हुन्छ त्यहीँ तिम्रो मन पनि हुन्छ। स्वर्गको कुरामा मन लगाउनुहोस्। यहाँ खोइ त मेरो धन, यहाँ खोइ त मेरो जग्गा, यहाँ खोइ त मेरो सफलता, होइन, स्वर्गको कुरामा मन लगाउनुहोस्, परमेश्वरको कुरामा मन लगाउनुहोस्। हालेलुया, आमेन, आमेन, हालेलुया। तर पहिले उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गर। इम्पोर्टेन्ट कुरा, पहिले उहाँको राज्य खोजी गर, पहिले उहाँको धार्मिकता खोजी गर। अनि वचनले भन्छ सबै थोकहरू, सबै थोक, सबैले भन्नुहोस् त, सबै थोक, फेरि भन्नुहोस् सबै थोक तिमीहरूका निम्ति थपिनेछ। आमेन, आमेन। अब सुन्नुहोस्, तपाईँ परमेश्वरको राज्यमा हुनुहुन्छ, तपाईँ परमेश्वरसँग करारमा हुनुहुन्छ, तपाईँ परमेश्वरको राज्यमा हुनुहुन्छ, तपाईँ परमेश्वरसँग करारमा हुनुहुन्छ। जे परमेश्वरको त्यो तपाईँको। हालेलुया। अब तपाईँको जिन्दगी बनाउने जिम्मा उहाँको, अनि उहाँलाई बनाउन दिनुहोस्, उहाँलाई बनाउन दिनुहोस्। हालेलुया। अनि उहाँले बनाउनुहुन्छ। मैले अघि भने तपाईँलाई धेरैचोटि हामी किन चाहिँ स्ट्रेस महसुस गर्छौँ, धेरैचोटि किन हामी गाह्रो महसुस गर्छौँ, धेरैचोटि किन हामी अशान्ति हुन्छौँ, धेरैचोटि किन हामी तनावमा हुन्छौँ, किनभने स्वप्रयासमा बढ्न खोजेको कारणले गर्दाखेरि। क्रिस्चियन लाइफमा चाहिँ हाम्रो स्वप्रयास चाहिँ जिरो हुनुपर्छ। स्वप्रयास जिरो हुनुपर्छ। भन्नुहोस् त, स्वप्रयास शून्य हुनुपर्छ। यसको मतलब केही नगर्नु भनेको होइन, गर्नुपर्छ, तर पवित्र आत्माको अगुवाईमा, पवित्र आत्माको सहायतामा। हालेलुया, आमेन। हाम्रो जिन्दगी चाहिँ मानिसहरूले हेर्दाखेरि कति शान्ति हो, कति आनन्द हो, कति सजिलो हो। सजिलो हुन्छ त, किनभने ठिक ड्राइभर हामीले पाएका छौँ। आमेन। परमेश्वर बोकेर हिँड्ने मान्छेको जिन्दगी गाह्रो भएर हुन्छ, तर धेरै विश्वासीको जिन्दगी आज गाह्रो छ। किन थाहा छ? पवित्र आत्मालाई भित्र थुनेर राखेर चाबी हालिदिएर खोल्न नसक्ने, बाहिरबाट गाँठो लगाइदिएर अनि आफ्नो प्रयासमा, आफ्नो प्रयासमा जति हामी स्वप्रयास गर्छौँ त्यति हामी थाक्छौँ, त्यति हामी गल्छौँ। सुन्नुहोस्, हामी परिश्रमी नहुने होइन, हुनुपर्छ, तर पवित्र आत्माको अगुवाईमा उहाँले डोर्याउनुहुन्छ, उहाँले सिकाउनुहुन्छ। आमेन। दाउदले यसरी भन्छ, म तपाईँलाई पढेर सुनाउन चाहन्छु। पहिलो इतिहास 29 अध्यायको 12 पदमा, धन र मान तपाईँबाट नै आउँछन्। आज यो कुरा तपाईँले बुझ्नुहोस् भन्ने म चाहन्छु प्रियहरू, सुन्नुहोस्। धन र मान हाम्रो बलले, हाम्रो बुद्धिले, हाम्रो प्रयासले होइन। It comes from God. Hallelujah, आमीन। अघि हामीले दशांश हाल्यौँ, भेटी हाल्यौँ। म तपाईँलाई भनौँ, बिजनेसम्यानहरू तपाईँ कतिजना हुनुहुन्छ, जब तपाईँ दशांशमा फेथफुल हुनुहुन्छ नि, उहाँले तपाईँलाई बुद्धि दिनुहुन्छ, तरिकाहरू दिनुहुन्छ, सिकाउनुहुन्छ उहाँले तपाईँलाई। बुद्धिले त्यो किसिमको ढोकाहरू खोल्दछ। आमेन। आउन दिनुहोस् बुद्धिलाई तपाईँको जीवनमा, आउन दिनुहोस् परमेश्वरबाट आउने तरिकाहरू तपाईँको जीवनमा। अनि बाइबलले भन्छ स्पष्ट रूपमा सुन्नुहोस्, धन र मान तपाईँबाट नै आउँछ। सुन्नुहोस् त, धन र मान परमेश्वरबाट नै आउँछन्। आज यो सत्यतालाई नजानेको कारणले गर्दाखेरि विश्वासहरू, ए होइन मुक्ति त पायो तर यो संसारमा चाहिँ अब हामी आफ्नो प्रयासले जिउनुपर्छ, ए होइन उद्धार त पायो तर अब सुधार हामी आफैले गर्नुपर्छ, होइन उद्धार उहाँले दिनुभएको छ भने सुधार पनि उहाँले नै दिनुहुन्छ। आमिन। मुक्ति उहाँले दिनुभएको छ भने सुन्नुहोस्, अब तपाईँ त्यो अनन्तको घरमा नजाउन्जेलसम्म यहाँ उहाँले नै तपाईँलाई जुटाउनुहुन्छ, उहाँले नै तपाईँलाई सिकाउनुहुन्छ। जस तपाईँ चाहिँ उहाँको बुद्धिमा हिँड्न सिक्नुहोस्, विश्वासमा आँटिलो भएर अगाडि बढ्न थाल्नुहोस्। आमेन। व्यवस्था 8:18 पदमा तपाईँले हेर्नुभयो भने त्यहाँनिर धन कमाउने शक्ति उहाँले दिनुहुन्छ भन्नुभएको छ। त्यो शक्तिमा बुद्धि पर्छ, त्यो शक्तिमा अभिषेक पर्छ, त्यो शक्तिमा बल पर्छ। आमेन। हामी हाम्रो बलमा घमण्ड नगरौँ। मैले काम गरेर, सुन्नुहोस्, त्यो काम गर्ने शक्ति पनि परमेश्वरले दिनुभएको हो। आज धेरै मान्छेहरू काम गर्न चाहन्छ, हातै छैन, काम गर्न चाहन्छ, खुट्टै छैन, काम गर्न चाहन्छ, उठ्नै सकेको छैन, काम गर्न चाहन्छ, रोगले बलै दिएको छैन। प्रभुलाई धन्यवाद, हामी काम गर्न सक्छौँ किनकि उहाँले हामीलाई स्वस्थ राख्नु भएको छ। हालेलुया, आमेन। यहाँनिर तपाईँले हेर्नुभयो भने म तपाईँलाई भन्छु, दाउदले सुनका सुन होइन, अब चाहिँ टनका टन सुन चाँदी, 100 टन सुन परमेश्वरको भवन बनाउनको लागि 240 टन निखुर चाँदी उनले दिएका थिए दाउदले। त्यही दाउदले मैले परमप्रभुको निम्ति दिएँ भनेर घमण्ड गरेको छैन।
धन र मान परमप्रभुबाटै आउँछ, यो उनले भन्दैछ। हालेलुया। अनि उनले यहाँनिर माथि यसरी भन्छ, हे परमप्रभु हाम्रा परमेश्वर, तपाईँको पवित्र नाउँका सम्मानको निम्ति भवन बनाउन हामीले जम्मा गरेका यी सबै धन तपाईँबाट नै आउँछन् र यी सबै तपाईँकै हुन्। हामीसँग छ, तपाईँले नै दिनुभएको, तपाईँबाटै आएको। हाम्रो पिता पुर्खालाई तपाईँले दिनुभएको आशिषको करारको कारणले गर्दाखेरि हामीसँग भएको हो। हामीले दियौँ तपाईँलाई, तर यो तपाईँकै हो, तपाईँबाटै आएको। दाउदले यसरी भन्दैछ। अनि 17 पद भन्छ, हे मेरा परमेश्वर, म जान्दछु कि तपाईँ हृदयको जाँच गर्नुहुन्छ र मनको सोझोपनदेखि तपाईँ खुसी हुनुहुन्छ। साँचो हृदयले मैले राजी खुसी साथ यी सबै दान तपाईँमा टक्र्याएको हुँ। यहाँ उपस्थित भएका तपाईँका प्रजाले खुसीसित टक्राएको देख्दा अब मलाई आनन्द लागेको छ। मैले अघि नै भने दाउदले यहाँनिर दिएको छ सबै कुराहरू परमेश्वरको अगाडि होइन, बढी दिएको छ, औकातभन्दा बढी दिएको छ। उनले भन्दैछ यो परमप्रभुबाट नै आउँछन्। अनि सुन्नुहोस्, आज म तपाईँलाई यो कुरा फेरि एकचोटि बताउन चाहन्छु, तपाईँ आशिषित हुनुहुन्छ, तपाईँ धनी हुनुहुन्छ, आशिष तपाईँभित्रै छ, परमेश्वरले दिन चाहनुभएको धन तपाईँभित्रै छ। अब बाहिरी कुराहरूमा यी कुराहरू नखोज्नुहोस्, बाहिरी कुराहरूलाई स्रोत नबनाउनुहोस्, स्रोत तपाईँसँगै छ। हालेलुया, आमीन, आमीन, हालेलुया। अनि बाइबलले भन्छ, म तपाईँलाई सुन्नुहोस्, उहाँले हामीले मागेको वा चिताएको भन्दा ज्यादै प्रशस्त मात्रामा दिन सक्नुहुन्छ। He will give. जब हामी चाहिँ धनको पछि लाग्न छोड्छौँ, उहाँले दिनुहुन्छ। जब हामी धनमा भरोसा गर्न छोड्छौँ, उहाँले दिनुहुन्छ। जब हामी धनमा लोभी हुँदैनौँ, उहाँले दिनुहुन्छ। जब हामी उहाँको बुद्धिमा, उहाँको अगुवाईमा हामी जिउँदछौँ। आमेन। एफिसी 3:20 त्यही भन्छ, उहाँले हामीले मागेको वा चिताएको भन्दा ज्यादा बढी गरेर उहाँले दिन सक्नुहुन्छ। दोस्रो कोरिन्थी 9:8 होइन, उहाँले सबै आशिष हामीलाई प्रशस्त मात्रामा दिन सक्नुहुन्छ, ताकि एक नम्बर हामीसँग सबै कुरा प्रशस्त होस्, दुई नम्बर सबै असल कामको निम्ति हामी प्रशस्त मात्रामा दिन सकौँ भनेर। अनि यो कुरा भन्दै गर्दाखेरि तपाईँको मनमा तर मसँग त छैन, मसँग त छैन, जबसम्म तपाईँले मसँग त छैन भन्न छोड्नुहुन्न, तपाईँले यो कुरा देख्नुहुन्न। जब तपाईँले विश्वासमा मसँग छ, किनकि वचनमा लेखिएको छ मसँग छ, किनकि म ख्रिस्टमा छु, म परमेश्वरको सन्तान हुँ, उहाँले प्रतिज्ञा गर्नुभएको छ, मसँग छ, म आशिषित छु भनेर जब तपाईँले विश्वास गर्नुहुन्छ, अनि तपाईँले यो कुरालाई आफ्नो जीवनमा देख्न थाल्नुहुन्छ। आमेन, आमेन। फिलिपी 4:19 पदले भन्छ, उहाँले हाम्रो सबै खाँचोहरू पुरा गर्नुहुन्छ ख्रिस्टमा उहाँको महिमित सम्पत्ति अनुसार, आफ्नो महिमामा उहाँको सम्पत्ति अनुसार उहाँले हाम्रो सबै खाँचोहरू ख्रिस्टमा पुरा गर्नुहुन्छ। आमेन। अर्को एउटा पद म तपाईँलाई देखाउँ, यो एकदम दामी छ। पहिलो तिमोथी 6:17 पद, यस संसारका धनीहरूलाई घमण्डी नहुने आज्ञा देऊ र अनिश्चित सम्पत्तिमा होइन, तर हामीलाई हरेक थोक प्रशस्तसँग उपभोग गर्न दिनुहुने। सब हुनुहोस् त, हामीलाई हरेक थोक प्रशस्तसँग उपभोग गर्न दिनुहुने परमेश्वरमाथि तिनीहरूले आशा राखुन्। आमेन, हालेलुया। जब हामी परमेश्वरमाथि आशा राख्छौँ, जब हाम्रो स्रोत परमेश्वरलाई हामी बनाउँछौँ, जब परमेश्वर हाम्रो स्रोत हुनुहुन्छ, हरेक थोक प्रशस्तसँग उपभोग गर्नलाई उहाँले दिनुहुन्छ। You are blessed. तपाईँ आशिषित हुनुहुन्छ प्रियहरू। सुन्नुहोस्, ख्रिस्टले दाम चुकाउनु भएको छ, तपाईँमा श्राप एक थोपा पनि छैन। येशूको रगतले तपाईँको श्राप सबै धोइदिएको छ। हालेलुया, आमीन। फेरि त्यो भौतिक कुराहरूमा मन लगाएर, शारीरिक कुराहरूमा मन लगाएर मेरो आशिष खोइ भनेर प्रश्न नगर्नुहोस्। परमेश्वरलाई धन्यवाद दिनुहोस्, उहाँले तपाईँ र मलाई आफ्नो सन्तान बनाउनु भएको छ, उत्तराधिकार बनाउनु भएको छ, ख्रिस्टसँग साझै उत्तराधिकार बनाउनु भएको छ। हालेलुया, आमीन। जब हामी परमेश्वरलाई, उहाँको उपस्थितिलाई, उहाँको वचनलाई छोडेर अरू कुरालाई हेर्न थाल्दछौँ, भौतिक कुरालाई हेर्न थाल्दछौँ, म तपाईँलाई बताउन चाहन्छु, परमेश्वरले आत्मामा तपाईँ र मलाई तयार गरिराख्नु भएको त्यो असल कुराहरूलाई हामी भुल्छौँ, हामी देख्न सक्दैनौँ। अनि आज धेरै विश्वासीहरूको अवस्था त्यस्तै छ। चङ्गाई उहाँले उपलब्ध गराउनु भएको छ, तर हामी धेरै रोगलाई हेरिराखेका हुन्छौँ।
सुन्दर भविष्य उहाँले उपलब्ध गराइसक्नु भएको छ, तर हामी डरको साथमा हाम्रो भविष्यलाई हेरिराखेका हुन्छौँ। उहाँले आशिष उपलब्ध गराउनु भएको छ, तर हामी परिस्थितिलाई हेरिराखेका हुन्छौँ। म तपाईँलाई बताउन चाहन्छु, बाइबलले भन्छ, मेरा शत्रुहरूको सामुन्ने तपाईँले मेरो निम्ति भोज तयार पार्नुहुन्छ। शत्रुहरूको सामुन्ने, थाहा छ, धेरै विश्वासीले शत्रु मात्रै देख्छ, पहाड मात्रै देख्छ, किनभने उनीहरू बढी त्यो कुरामा केन्द्रित भएको कारणले गर्दाखेरि आफ्नो बल, आफ्नो योग्यता, आफ्नो जात, आफूसँग भएको अलिकति ब्याङ्क ब्यालेन्स। म तपाईँलाई बताउन चाहन्छु प्रिय, सुन्नुहोस्, श्रापित होस् भन्छ त्यस्तो मानिसहरू। खुसी मिल्दैन जब तपाईँले आफ्नो धनमा मन लगाउनुहुन्छ। खुसी तब मिल्छ जब तपाईँ परमेश्वरमा भरोसा गरेर आफ्नो धनले उहाँको सेवा गर्नुहुन्छ। Glory to God, hallelujah. Real खजाना अमेरिकामा छैन, रियल खजाना जापानमा छैन, रियल खजाना कोरियामा छैन, रियल खजाना तपाईँभित्र छ। हालेलुया, आमीन। फोकस, त्यो खजाना छ। आमीन। विवाह भएन, छोरी भएन, छोरा भएन, घर भएन, हुँदैन। प्रभुमा रमाउन सिक्नुपर्छ। अनि के के चाहिएको छ सबै उहाँले खोल्न थाल्नुहुन्छ, सबै उहाँले दिन सुरु गर्नुहुन्छ। हालेलुया, आमेन। यर्मिया 17 अध्यायको 5 पद, श्रापित होस् त्यो मानिस जसले मानिसमाथि भरोसा राख्दछ र शारीरिक शक्तिमाथि भर पर्दछ, जसको हृदय परमप्रभुदेखि तर्की गएको छ। जो विश्वासले जिउँदैन, जो परमेश्वरमा भरोसा राख्दैन, परमेश्वरको उपस्थितिमा भन्दा अरू मासु भात खाने कुराहरूमा बढी इन्जोयमेन्ट, त्यो हाम्रो रियल सन्तुष्टि परमेश्वरको उपस्थितिबाट आउनुपर्छ। हालेलुया, आमीन। अनि हेर्नुहोस् यहाँनिर वचनले भन्छ, त्यो उजाड भूमिको पोथ्रो झैँ हुनेछ, उन्नति आउँदा त्यसले देख्ने छैन। उन्नति आइरहेको हुन्छ, त्यसको लागि पनि वरिपरि राम्रो कुराहरू हुन्छ, तर त्यसले देख्दैन। किन थाहा छ? त्यसको फोकस शारीरिक कुरामा छ, शारीरिक कुरामा छ, कम्पिटिसनमा छ। ओहो होइन, त्यो चिन्ता फिक्री। तल तपाईँले हेर्नुहोस् त 7 पदमा, त्यो मानिस धन्यको हो जसले परमप्रभुमा भरोसा राख्दछ, जसको आशा परमप्रभु हुनुहुन्छ। हालेलुया, आमीन। त्यो पानीको किनारमा रोपेको रुख जस्तो हुनेछ, जसले आफ्ना जराहरू खोलाका किनारसम्म फिजाएका हुन्छन्। बाइबल भन्छ गर्मी हुँदा त्यो डराउँदैन। गर्मी हुन्छ उसलाई पनि, तर डराउँदैन। किन थाहा छ? उसको भरोसा कहाँ छ? परमेश्वरमा छ। त्यसका पातहरू सधैँ हरिया हुन्छन्। खडेरीको समयमा त्यसलाई केही चिन्ता हुँदैन। खडेरी पर्छ उसलाई पनि। धर्मीजनको जीवनमा पनि खडेरी आउँछ, धर्मीजनको जीवनमा पनि गर्मी हुन्छ, धर्मीजनको जीवनमा पनि घटी कमी हुन्छ। तर सुन्नुहोस्, धर्मीजन चाहिँ डराउँदैन, चिन्ता गर्दैन, अझै गाइरहेको हुन्छ, अझै रमाइरहेको हुन्छ, अझै नाचिरहेको हुन्छ। हालेलुया। किन? किनकि उसको भरोसा परमेश्वरमा भएको कारणले गर्दाखेरि। अनि सुन्नुहोस्, तपाईँ र म यो माथि भनेको श्रापित मानिस जस्तो हुनु हुँदैन। उन्नति आउँदा पनि देख्दैन। किन? झगडा, चिन्ता, डर, ओ के हुन्छ होला, ओ मान्छेले के भन्छ होला, ओ भविष्यमा के गर्ने होला, ओ पैसा कहाँबाट आउँछ होला, ओ जिन्दगी के हुन्छ होला। त्यो भरोसै छैन परमेश्वरमा। हामी भरोसा गर्ने मानिसहरू हो। आमेन। हामी भरोसा गर्ने मानिसहरू हुनुहोस् त, हामी भरोसा गर्ने मानिसहरू हो। आमेन, हालेलुया। परमेश्वरमा आशा राख्नेहरूको बल परमेश्वरले नयाँ पार्नुहुन्छ, नयाँ बल दिनुहुन्छ, नयाँ शक्ति दिनुहुन्छ, लाजमा पार्नुहुन्न। सो म किन मेरो जीवनमा परमेश्वरको कुराहरू देखिरहेको छैन? किनभने मैले मेरो नजर परमेश्वरको कुराहरूमा नलगाएको कारणले गर्दाखेरि, लगाएको होला कम्ती लगाएको कारणले गर्दाखेरि होइन। हाम्रो भरोसा परमेश्वरमा। सबैले भन्नुहोस् त, हाम्रो भरोसा परमेश्वरमा। आमेन। सबैले भन्नुहोस् त, म परमेश्वरमा भरोसा राख्छु।
हामी आशा गर्छौँ कि हाम्रो यस युट्युब च्यानलमा हामीले अपलोड गरेका परमेश्वरका वचनहरूलाई सुनेर तपाईँ आशिषित भइराख्नु भएको छ। तपाईँ कसरी आशिषित भइराख्नु भएको छ? आफ्नो जीवन गवाई हामीसँग बाँड्न चाहनुहुन्छ अथवा तपाईँसँग केही प्रार्थनाका विषयहरू छ र हामीले तपाईँको निम्ति प्रार्थना गरेको तपाईँ चाहनुहुन्छ र साथै तपाईँ हामीसँग पार्टनरसिप अथवा हाम्रो सेवकाईसँग हातेमालो गर्न चाहनुहुन्छ भने आज नै, अहिले नै हाम्रो सेवकाईको अफिसको नम्बर 98 24 11 82 61, 98 24 11 8261 यो नम्बरमा हामीलाई फोन कल अथवा वाट्सएप गर्न सक्नुहुन्छ। धन्यवाद। जय मसीह।